जाँदैछौँ यहाँदेखि हात्ती भेटिन्छ भेटिँदैन होइन दाइ?
भेटिन्छ होला सायद।
के देउसी रे
सम्झी आहे देउसी रे खेल्न।
देउसी रे। ओके गाइज, हजुरहरूलाई मैले भनेको थिएँ नि बिकीको बाइक हरेक दिन बिग्रिन्छ भनेर। आज चाहिँ हेर्न सक्नुहुन्छ यहाँ बिकीको बाइकमा के गरेछ, मोडिफाई
छोरा पायो यहाँ, छोरा चाहिँ दामी।
दामी
कोही त पुस्ने ल्याउनु पर्छ, पुस्नेले छोरा पुस्नु पऱ्यो नि, लडे लड भयो नि।
छोरा बस्नु। ओए साँच्ची यो मुनि हुन्थ्यो होइन, कसरी झिक्यो क्या यसलाई?
झिकिहालेँ नि मैले नि, बिकीले चाह्यो भने मलाई मान्छे गायब गरिदिन्छ।
अघिदेखि बनाउँदै थियो, मलाई थाहा थिएन नि त खासमा चाहिँ यो बनाउँदैछ भन्ने कुरा त।
अब साउन्ड सुनाइदिनु ल।
अब साउन्ड सुन्नु गाइस, साउन्ड सुन्नु होला ल बाइकको। यस्तो दामी उसले सबै खोलेर बनाएर आएको छ उसले। ओए अँ
सुनाइ सुनाइ
8300 हालेको छ ल।
ओए कडा भयो त अहिले त। आज चाहिँ खतरा पड्काइन्छ बबाल, आज त
आज आज राम्रो जाने, आज पट्टकाको साथ त यही पड्काउने।
पड्का पड्काइन्छ नि, आज पड्का त यो पड्काइन्छ आज।
गाई यस्तो बिकीको चाहिँ अब गरिब मान्छे होइन, गरिब मान्छे होइन,
आ गरिब मान्छे हाल्यो गाइस। जसको चाहिँ यो ठुलो घर उसको, बाइक उसको, त्यहाँ मोडिफाईको सामान लगभग 2-3 लाखको छ होला त्यहाँ होइन। अनि अर्को भनेको अरू के भन्नु, फोन, अनि त्यहाँबाट अर्को बाहिर बिजनेस। गाइस मेरो त्यति घर नै मा कसम, पहाडमा सम्पत्ति, अरू के चाहियो?
होइन, गरिब दुखी गरी यस्तै हो नि अब।
गरिब भन्छु तिमी, तर आफ्नो खुट्टामा उभिनु भनेको खतरा हो। उसले आफै गरेको हो क्या यो बाइक आफै हो।
यी गाई म आफ्नै खुट्टामा उभिएको छु,
चप्पल लगाएको छ, चप्पल।
चप्पल लगाएको छैन, आफ्नै खुट्टामा उभिएको छु।
होइन, उसले एकदम धेरै मिहिनेत गरेको छ गाइस। यो बाइक सबै आफ्नो मेहनतको कमाइले किनेको हो क्या।
यहाँ हेर न हालत।
ए यो अब कसरी जोड्छु?
ए निस्कि जोड्न केही छैन, स्टार्ट हुनु पर्ने क्या, मेन स्टार्ट भइसक्यो नि त।
जोडिहाल्छु। अनि हजुरहरूलाई एक्चुअली म डिस्क्रिप्सनमा मुनि म नम्बर राखिदिन्छु कि बाइक कुन कुन बाइकको साथी भन्न त, मोडिफाई कुन कुन सामानहरू होइन, कुन कुन बाइकको, अल ओभर बाइकको होइन।
अब मोडिफाई सबै हुन्छ, अल ओभर बाइक।
गाइस हजुरहरूलाई कुन कुन बाइकको मोडिफाई गर्नुपर्ने छ, जे गर्नुपर्ने छ प्लिज हजुरहरूले एकचोटि मेरो डिस्क्रिप्सन पछाडि मुनि मेरो नम्बर, उहाँको नम्बर लिएर एकचोटि कल गर्नुहोस्। डेलिभरी पनि हुन्छ बबाल धारेको। ओहो आफै आउँछ क्या जोडिदिन, मोडिफाई गर्न होइन, मोडिफाई गर्न आफै आउँछ होइन, आफै जान्छ।
म आफै जान्छु ल।
के भएको हो हजुर? कहाँदेखि आउनुभएको? के भएको खुट्टा खोइ?
त्यो स्टिल हालेको छ क्या, त्यसले गर्दा खुम्चिँदैन क्या खुट्टै।
खुट्टै खुम्चिँदैन?
हजुर, सिधाको सिधै हुन्छ।
हजुरको घर चाहिँ?
मेरो गुरुकुल पछाडि हो।
अनि यस्तै उठाउँदै हुन्थ्यो हुन्छ। यो बदली त बरु एउटा भिडियो बनाएर हाल्नु नि चट्ट। अनि के हुन्छ भन्दाखेरि अहिले टिकटकको छ नि त, त्यो
यसो गर्नु नि, यो मान्छे टिकटकर हो, उसले भिडियो बनाएर हालिदिन्छ।
टिकटक बनाएर हाल्नु क्या। अनि तपाईँले भन्नु कि मलाई यस्तो यस्तो प्रब्लम छ, हजुरले को को सहयोग गर्नु, धेरैजना सहयोग गर्नु निस्किन्छ क्या।
लु लु एकछिन एकछिन तपाईँले भन्नु, म मर्न आँटिसकेँ भेट्नु।
ल गाइस मसँग नै यतिखेर छैन नि त पैसा, अब म पनि उता गर्नु लागेको, अब जति सक्छु त्यति गर्छु अहिले। ए ल मैले यति नै सकेँ ल है, हुन्छ ल ओके, हामी सबैको तर्फबाट ल। ल जे लाग्यौँ गाइस हामीहरू चाहिँ कन्यामतिर।
हामी यो चाहिँ ठ्याक्कै पुऱ्याएर आइपुगेको।
ओ चलो अहिले के गरेको है?
यो एक्जस्ट क्या, एक्जस्ट अब यहाँ अगाडि चेकिङ छ नि त, यो खानुपर्छ क्या, अनि कम्ती पड्किन्छ क्या, हल्का पड्किन त भइहाल्छ नि।
एक्सर्साइज गरेको है। What's up guys, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि यता एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म घारी घारी कुद्दैछु, किन भन्दाखेरि साथीले यहाँ यो एक्जस्ट गर्न लागेको छ कि यसले झनै लडेन। यो उसले साइलेन्सर पड्किने बनाएको छ क्या, अघि साइलेन्सर खोलेको थियो नि, यस्तो पड्काएर आएको क्रेज त यस्तो थियो कि मान्छेहरू बाटोमा क्या हामीलाई नै लुक्स दिइरहेको क्या बाटोमा क्या ए। अनि त्यही माथि उसको हेलमेटमा गोप्रो छ नि त, अनि त्यही भएर भ्लगर त हो कि ऊ पनि, बट उसले गोप्रोदेखि गर्दैन क्या, अहिले फोनदेखि मात्र गर्छ। उसको सिस्टम मिलाएको छैन, तर सबैले सोच्छ नि त अब गोप्रो लगाएपछि यत्रो बाइक पड्किएको छ, अब पुरै बाइकमा सबै मोडिफाई छ नि त, त्यही भएर अब जुगाड यहाँ हुँदैछ, उसले जुगाड हान्दैछ होइन।
त्यो जुगाड हान्दाखेरि त साउन्ड बस्दैन क्या, किनभने अब यहाँदेखि माथि त कस्तो छ भन्दाखेरि लाइक ट्राफिकहरू बसेको हुन्छ नि। किन
ट्राई ल ट्राई कस्तो हुन्छ ल।
ट्राई गर। अझै दिँदैछ?
एक भोलि छ नि त
ए
यस्तरी खाने के।
तातो छ होला है, आगो भएको होला। यो त पुरै फुकेर निकालिदिइहाल्छ नि। हिजो हामीले हेल्पिङ गर्ने भनेर भनेको थियौँ नि जुन कुरा, आज चाहिँ मिलेन, किनभने आज हामी उहाँ गयौँ। मेन कुरा त चाराली गयौँ, चाराली गएर मैले भ्लग चाहिँ गरिनँ त्यहाँको। त्यहाँ गएर यताउति काम थियो, त्यो काम दाईको कामको सकेर दाईहरू धुलाबारी जानुभएको छ। हामी चाहिँ डाइरेक्ट कन्याम जाँदैछौँ यहाँदेखि। आज चाहिँ हामी देउसी खेल्ने हो। अनि त्यही माथि चाहिँ अहिले चाहिँ टाइम पनि बितिसक्यो क्या, 4 बज्न लागिसक्यो। त्यही भएर आज चाहिँ नभ्याउने, भोलि मात्र गर्नेछौँ। अब यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ यहाँ चाहिँ अब डन्ठा घुसार्दैछौँ। त्यो घाँस चाहिँ निक्लियो क्या, डन्ठा घुसारेर एडजस्ट गर्ने हो।
त्यो भएन नि त नि, धेरै उ भयो।
भएन, लामो, धेरै लामो भयो। गाइस हामीले चाहिँ चेन्ज गरिसक्यौँ कि अब अगाडि जोर कलसमा चाहिँ हाम्रो मामाजीहरूको रियाक्सन हेरौँ न के हुँदो रहेछ होइन साथी? चेन्ज गरिसक।
अब अगाडि देखाउ है।
म भ्लग गरेर यस्तो गर्छु कि छन् र मामाजी? छैन छैन छैन, आज छैन। यस आज रहेन रहेछ यार। फाइनली बेकारमा यतिको दुःख गरेँ, तर हुन्छ, चलेगा चलो। हुँदैछ यहाँ चाहिँ के हुँदैछ, किन बाजा?
पड्क्यो पड्क्यो पड्क्यो।
पटेका पड्काउनु भनेको
गाइज रकेट बम होइन, यहाँ चाहिँ रकेट बम पड्काउन रेडी हुँदैछ दादा र भाउजू होइन?
दादा भाउजू होइन, भाउजू मात्र।
सिद्धु इ खै खै गिलासै झर।
हो दादा डराउनु भएको, दाइ डराउनु भएको? अँ गिला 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 झर्छ नि।
म समाउँछु नि, म समाउँछु खै। ए अनुहार सबै कालो भयो। तल गर्नुपर्छ।
ओ यसरी के गर्नुपर्छ गाइस? यहाँ चाहिँ हामीले रकेट बम पड्काउन लागेको छौँ होइन,
अलि ठाडो गर्नुपर्छ क्या। छोट्दै सबै छोटिनु उहाँ स्क्रिनले नि
न्याउली बनैमा। चलो अब चाहिँ रकेट बम। ए हे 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 ल
सक्यो?
किन यस्तो कोल्टाएको त साथी?
पड्किँदैन क्या यो,
माथि गर्नु पड्किन्छ क्या गान्डु।
पड्किँदैन हेर्दै, त्यो पड्किँदैन।
यो त पड्किँदैन।
यता हेर गान्डु,
अघि नै पड्केन। त्यो नाकमा कालो लागिरहेछ।
कस्तो हावा रहेछ खोइ।
अनि के खालको अनि यहाँ राख्यो
यस्तै हो कि उड्ने मात्रै रहेछ
होइन के
यसो गर्दाखेरि
क्या
माथि यस्तो उसले कोल्टायो क्या,
गान्डु। म हामी पर अघि नै पड्काएर आएको क्या, पड्किँदैन, उडेर मात्रै जान्छ।
पड्केन?
सुई हिजो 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 एउटा याद गऱ्यो तल बिदाउनतिर उडेर मात्रै
माथि जान्छ
ए
जान्थ्यो नि। हो त्यस्तै रहेछ।
यो त।
यस्तो बम नकिन्नु होला साथीहरू होइन, फुसफुसै रहेछ लास्टै।
ओइ ओइ, हात्ती हात्ती आयो हात्ती आयो फुस्छ भन्यो
सानो गरेर नाकमा मात्रै फुस्छ भनेर छोड।
हाते आयो हाते आयो फुस्छ अरे।
यो उडाउने मात्रै रहेछ क्या, पड्काउने रहेछ क्या।
ओके
बुझ्यौ, यो उडाउने मात्रै रहेछ क्या, पड्काउने रहेछ गान्डु।
के अरे?
नगर न गान्डु।
ओके हामीहरू अब यहाँदेखि दाइको घरदेखि हामीहरू निस्किँदैछौँ देउसीको लागि, बाहुन डाकी
चलपल है, चलपल बाउडाङ्गीतिर, बाउडाङ्गीतिर
अब मलाई चाहिँ जान देऊ न त।
निस्किँदैछौँ। ओके हामी फेरि हिजो चाहिँ देउसी खेल्ने भनेर निस्किँदा नि देउसी भएको थिएन, आज हुन्छ हुँदैन थाहा छैन फेरि।
दाइ चलो।
है साथी देउसी खेलिन्छ आज?
देउसी खरानी बनाइन्छ नि देउसीलाई त नि, के को खेलिन्छ।
हो
आज हामी चाहिँ देउसी खेलेर घरमा चामल किन्नु।
घरमा चामल लिन आँटेको।
आज घरमा चामल सकिरहेछ क्या, त्यही भएर हामी चाहिँ देउसी खेल्दा चामल जति उठ्छ सबै भात पकाएर खाइन्छ भोलि।
अँ ए के हुँदैन गाइस, यहाँ चाहिँ हात्ती रहेछ होइन, यहाँ भन्दै हुनुहुन्छ उहाँले।
त्यहाँ केही हुँदैन होला। हात्ती आएर रोक्ने।
अब हामी चाहिँ अलिक जोगिएर जानुपर्छ यहाँ त।
हजुर।
ए जाइन्छ, मलाई त मजा पो लाग्छ। चलो
अलि वाइ पार है।
मजा आउने रहेछ मजा।
बाउवान जङ्गल, बाउवान जङ्गल
गाइस त्यो दाइ चाहिँ यहीँको लोकल दाइ हो कि, त्यही भएर अघि दुईवटा बाइकहरू पनि फर्क्यो अरे यहाँदेखि। अब हामी चाहिँ जाँदैछौँ यहाँदेखि, हात्ती भेटिन्छ भेटिँदैन होइन दाइ?
भेटिन्छ होला सायद।
के जस्तो लाग्छ तपाईँलाई?
अब यो जङ्गलै हात्तीकै गढ हो, भेटिहाल्छ, भेटिन्छ होला।
है गाइस हामीले हात्ती भेटिन्छ जस्तो लाग्दैछ खासमा चाहिँ।
फुल भिडियो हेर्नु है, फुल भिडियो सबजनाले।
यस्तो घना जङ्गल छ, यस्तो घना जङ्गल छ कि यो ठाउँमा, अनि हात्ती पुरै हात्ती छ अरे क्या यो ठाउँमा चाहिँ। अब दाइ त पहिलेदेखि नै आउनुभएको होइन दाइ?
मेरो त घरै
घरै यतै हो दाइको त।
मदन भण्डारी मार्ग हो नि त यो।
ए हाम्रो यो रोड चाहिँ पहिले बजेट छुट्याइदिनु भएको मदन भण्डारीज्यूले छुट्याइदिनु भएको अरे।
यस्तो गाइस, यस्तो घना जङ्गल छ क्या, यसरी घना जङ्गलबाट जानुपर्छ। हेर्नु न आफै, यता पनि जङ्गल, यता पनि जङ्गल।
हामी ठुलो जङ्गलबाट हिँड्दैछौँ होइन, यहाँ बाघ पनि
बाइक पनि छैन। जे होस् गाइस, आज चाहिँ होइन
बाघ पनि देख्न पाइन्छ कहिले काहीँ।
अति धेरै डर चाहिँ अति धेरै लागिरहेछ दाइ।
समस्याको समाधान हो रे।
बाबा हेलो, यहाँ देख्न सक्नुहुन्छ। के यस्तो धेरै रमाइलो लाग्छ कि हिजोदेखि म यस्तो धेरै रमाइलोमा छु होइन, म एकदम धेरै मजा लागिरहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, ओ हामी चाहिँ एक लट एक एउटा डान्स हेरेर जानेछौँ होइन, एउटा डान्स हेरेर जानुपर्छ। ए यहाँ देख्न सक्नुहुन्छ। हजुर हुन्छ हुन्छ हजुर हुन्छ। यहाँ चाहिँ ड्रम सेट पनि रेडी रहेछ सबै थोक होइन। यहाँ भाइ बहिनीहरू चाहिँ अहिले डान्स भएको छैन, गीत मात्र भइरहेको रहेछ अहिले चाहिँ। यहाँ देख्नुहुन्छ भने यस्तो दामी सेटअप र यस्तो दामी ग्राउन्ड के, यहाँ पब्लिक हेर्न सक्नुहुन्छ तपाईँहरू, पब्लिक हेर्न सक्नुहुन्छ, यस्तो धेरै पब्लिकहरू होइन। ए संस्कृति हाम्रो ए मनाउने पर्ने, ए जनाउने पर्ने, ए जनाउने पर्ने। Thank you. ए मेरो दाइ जाउँ न, ढिलो भइसक्यो क्या।
एउटा मात्रै गीतमा नाच न थेट।
यहाँ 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 भन्नु भ्लगमा लु गाइस, कसम गाइस हाम्रो दाइ यस्तो फायर हुनुभएको छ रिसाएर, किनभने मलाई डान्स गर्नु म हिजो अलिकति लडेर गर्दाखेरि मेरो खुट्टामा यस्तो चोट आएको थियो कि म नाच्न सक्दिनँ क्या गाइस, त्यही भएर।
केही भएको छैन अहिले यहाँ आएपछि नाच। अहिले यो मान्छेलाई नि केही भएको छैन, ढाँट्छ एउटा गीतमा नाच्दा भन्दा पनि त्यस्तो भन्छ।
बिके अलपत्र परेर आएछ के हो, अलपत्र पऱ्यो।
आज नाचेन भने नि बिकी, म त कसम तिमी पनि छौ, आज यो मान्छे नाचेन भने म चाहिँ हिँड्दिनँ। आजदेखि क्विट दाजु हो।
अनि साथी होइन त हामी लु जाउँ छिटो दाइ बाइक स्टार्ट गर्नु, ढिलो भइसक्यो। साथी बाइक स्टार्ट
जाऊ तिमीहरू जाऊ, म कन्याम जान्छु म कन्याम जान्छु।
को उता बाउन्ड जाउँ, हामीले अलपत्र पारेर यसरी हिँड्नु पाउँछ हामीले बिच बाटोमा।
होइन जान्न म। तिमीलाई मैले अहिलेसम्म केही भनेको थिएँ?
दाइ मैले अहिलेसम्म तपाईँले के भनेको थिएँ, मागेको थिएँ भन्नु,
सुन न, तिमीलाई मैले अहिलेसम्म रिक्वेस्ट गरेको थिएँ आज एउटा
म पनि आज रिक्वेस्ट गर्छु, म डान्स गर्दिनँ, लु जाउँ छिटो। के हात्ती गएको गाइस? यहाँ चाहिँ हात्ती आउनुभयो, यहाँ चाहिँ हात्ती आएको रहेछ होइन। यहाँ सबै गाउँलेले मिलेर यहाँ हेर्दै हुनुहुन्छ, खेद्दै हुनुहुन्छ, टर्च ठुल्ठुलो। उहाँ त पुरै खतरा हानिरहेको छ डान्स पुरै।
उता उता नै हेर्दै गरौँ, उता आउँछ त्यो।
अँ यताबाट फेरि भस्स निक्ल्यो भने त। जाउँ साथी, जाउँ जाउँ। गाइस यो चाहिँ सब पुरै हात्तीको ठाउँ रहेछ होइन, त्यही भएर हामीले अहिलेसम्म चाहिँ देखिएन, तर सुन चाहिँ धेरै सुन्यो यताउति यताउति। गाइस होइन हामी तिनजना मात्रै भएर देउसी खेल्न आँटै पुगेन क्या, हामी यति टाढोबाट कहाँदेखि कन्याम संसारै भएर होइन, कस्तो बाटो। हामी देउसी खेल्न बाहुन टाँकी काँकडभित्र पुरै भित्रभित्र आएको, हाम्रो आँटै भएन। किन भन्दाखेरि हामी तिनजना मात्रै भयौँ क्या देउसी खेल्न। यस्तो रमाइलो हुँदैछ बाहिर बाहिर चाहिँ, मलाई यति धेरै रमाइलो लाग्दैछ कसम भनेको फर्स्ट टाइम के, म यत्रो दिन कहाँ थिएँ कहाँ थिएँ जस्तो लागिरहेछ मलाई अहिले चाहिँ। ओ दाइ, ओ साथी,
सम्झी आहे देउसीरे खेल्न, आहे रमाइलो गर्न, नगर
देउसी रे देउसी रे देउसी नगर अल्झिरा मगर नाच्नलाई सम्झनाको गीतले बिर्सनलाई सम्झनाको गीत।
बिर्सनलाई सम्झनाको गीत।
सक्यो अहिले भर्खरै होइन। हाम्रो यहाँ हाम्रो दक्षिणा पनि आइसकेको छ। अनि यता हाम्रो हामी खोला खोला फर्किँदैछौँ होइन। फर्किने क्रममा चाहिँ धेरै रात भयो दाइ नि।